दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। राजसभामा एकपछि अर्को पहिरो, एकाएक तोसीमा कार्कीले गरिने यस्तो निर्णय, सुमरा श्रेष्ठ सन्तोष परिवारपछि तोसीमा कार्कीको पनि यस्तो निर्णयले राजसभामा निकै ठुलो झड्का। रामकुमारी झाँक्री लाज पचाएर गरिने यस्तो सम्बोधन, यसबारेमा जानकारी। नेकपा एमालेको शक्ति प्रदर्शन हिजो देशैभरि कहाँ कहाँ कस्तो प्रभाव पार्यो। रवि लामिछाने प्रकरणबारे पनि महत्त्वपूर्ण अपडेट। बालेन शाह, कुलमान घिसिङ, दुर्गा प्रसाईबारे विशेष समाचार आजको अपडेटमा। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले विदेशमा रहेका नेपाली नागरिकहरूलाई पनि निर्वाचनमा सहभागी गराउन अध्यादेश मार्फत कानुन संशोधनको तयारी गरेको छ। मतदाता नामावलीमा नाम समावेश भएका तर विदेशमा रहेका नेपाली नागरिकलाई समानुपातिक प्रणालीतर्फ मतदान गर्ने आवश्यकता लागि अध्यादेश ल्याउने तयारी गरेको हो। गृह मन्त्रालयले तयार पारेको अध्यादेशको मस्यौदा कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयमा पठाइएको छ। गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले भने अध्यादेशको मस्यौदा कानुन मन्त्रालयमा पठाएको छ र त्यसमा चारवटा ऐन संशोधनको प्रस्ताव गरिएको छ। प्रवक्ता काफ्लेका अनुसार मतदाता नामावली, प्रतिनिधि सभा सदस्य निर्वाचन, निर्वाचन कसुर तथा सजाय र निर्वाचन आयोग सम्बन्धी ऐन संशोधन प्रस्ताव गरिएको छ। यी संशोधन भए विदेशमा रहेका नेपालीहरूले समानुपातिकतर्फ मतदानमा भाग लिन पाउने भएका छन्। सो मस्यौदामा नेपालभित्र रहेका तर आफ्नो निर्वाचन क्षेत्रबाट अर्को निर्वाचन क्षेत्रमा रहेका नेपालीहरूलाई पनि समानुपातिकतर्फको मतदानमा भाग लिन दिनेबारे उल्लेख छैन, तर त्यसबारे पनि छलफल भइरहेको प्रवक्ता काफ्लेले जानकारी दिएका छन्। कानुन मन्त्रालयका एक अधिकारीका अनुसार सो अध्यादेश आवश्यक परिमार्जनपछि सम्बन्धित मन्त्रालयमा पठाइनेछ र मन्त्री परिषदले स्वीकृति गरेपछि राष्ट्रपतिबाट जारी हुनेछ। त्यसलाई राजपत्रमा प्रकाशित गरेपछि कार्यान्वयनमा आउनेछ। यसै प्रक्रिया एक साताभित्रै पूरा गर्ने गरी तयारी भइरहेको कानुन संशोधन प्रक्रियामा संलग्न अधिकारीहरूले बताएका छन्। अध्यादेशको मस्यौदामा दूतावास वा नियोगलाई मतदान केन्द्र निर्धारण गर्ने प्रस्ताव गरिएको छ। दूतावास वा नियोगमा कार्यरत कर्मचारी नै मतदान अधिकृत तोकिनेछ। मतदाता नामावलीको प्रमाणीकरण पनि दूतावास तथा नियोगका कर्मचारीहरूले गर्ने भएका छन्। सर्वोच्च अदालतले विदेशमा रहेका नेपाली नागरिकलाई पनि मताधिकार प्रयोगको अवसर दिने कानुन बनाउन एक दशक अगाडि नै आदेश दिएको थियो, तर सो आदेश सरकारले कार्यान्वयन गरेको थिएन। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि बनेको वर्तमान सरकारले पनि सोही आदेश कार्यान्वयनको गृहकार्य थालेको छ। प्रतिनिधि सभाको निर्वाचन फागुन 21 गते तोकिएको छ। त्यसका लागि अहिले दल दर्ताको काम भइरहेको छ। दल दर्ताको प्रमाणपत्र लिने आज अन्तिम दिन सकिन थालेको छ। त्यसैगरी यता भने राजसभामा यतिखेर निकै उग्र वितण्डा मचिएको छ। राजसभामा एक पछाडि अर्को नेताले पार्टी छोड्ने क्रम रोकिएको छैन। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका नेत्री डाक्टर तोसीमा कार्कीले पनि पार्टी नेतृत्वको कार्यशैलीप्रति असन्तुष्ट व्यक्त गरेकी छन्। उनले पार्टीले सबै अट्ने सबै खट्ने बनाउने प्रयासलाई संस्थापन पक्षले रोक्न खोजेको आरोप लगाउँदै समयमै नसुध्रिए पार्टीले धेरै अब्बल व्यक्तिहरू गुमाउने चेतावनी दिएकी छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै डाक्टर तोसीमा कार्कीले पार्टीभित्र फरक विचार राख्नेहरूमाथि मिडिया ट्रायल गर्ने र आत्मसम्मानमा प्रहार गर्ने प्रवृत्ति बढेको बताएका छन्। उनले लेखेका छन्, सबै अट्ने सबै खट्ने पार्टी बनाउने मार्गचित्र पेश हुनै नदिन अनेक प्रयास गरियो, तर संगठनका साथीहरूको अत्याधिक दबावका कारण संस्थापन पक्ष बाध्य बन्यो। उनले यो अवधिमा साथ दिने पार्टीका कार्यकर्ताहरूलाई विशेष धन्यवाद समेत दिएकी छन्। डाक्टर तोसीमा कार्कीले पार्टीका निर्णयहरू बहुमतको कदर र विधि पद्धतिमा आधारित नभएको भन्दै नेतृत्वको कार्यशैलीको कडा आलोचना गरेकी छन्। उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीकै तर्फ संकेत गर्दै भनेकी छन्, घमण्ड, अहंकार र दबावले पार्टी चलाउनु थियो त ओली नै थिए नि, आफू र आफ्नो सुधार्न उदार हुन नसक्ने रिफर्मको एजेन्डालाई प्रतिगमनकारी भन्नेले देश कसरी बलाउलान् र खोइ। उनले पार्टी नेतृत्व समयमै नसुध्रेमा अझै धेरै सक्षम व्यक्तिहरूले पार्टी छान्ने चेतावनी समेत दिएका छन्। एका रहोस्, बेलैमा नसुध्रेर पार्टी रिफर्म हुन नसके अझ धेरै अब्बल व्यक्तिहरू पार्टीले गुमाउँदैछ। फरक विचार राख्नेहरूमाथि बारम्बार आक्रमण हुने गरेको र उनीहरूको अस्तित्वलाई एक व्यक्तिको दयामा टिकेको जस्तो देखाएर आत्मसम्मानमा प्रहार गरिने हो भने साथीहरू एकपछि अर्को गर्दै बाहिरिने क्रम रहनेछ। यो कुरा।
संस्थापन पक्षले बुझ्नुपर्ने तोसीमा कार्कीको भनाइ छ। त्यसैगरी यता भने नेपाली कांग्रेसको महाधिवेशन सम्बन्धी विवाद मिलाउन सभापति शेरबहादुर देउवा अनौपचारिक संवादमा सक्रिय हुन थालेका छन्। सिंगापुरमा उपचार गराएर शुक्रबार फर्किएका देउवाले शनिबार कार्यवाहक सभापति पूर्णबहादुर खड्का र पार्टी प्रवक्ता प्रकाश शरण महतसँग छुट्टा छुट्टै भेटेका थिए। उनले 7 पूर्व पदाधिकारी सहित संस्थापन पक्षका नेताहरूसँग पनि आइतबारदेखि भेटघाट गर्ने तयारी छ। देउवा केन्द्रीय कार्य समितिको बैठक सुरु भएकै दिन 28 असोजमा उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएर सक्रिय राजनीतिबाट अलग भएका थिए। तर एक महिना बित्न लाग्दा पनि महाधिवेशन सम्बन्धी विवाद सुल्झिन नसकेपछि देउवा सक्रिय छन्। खड्काले पनि शनिबार हिमालय होटलमा संस्थापन पक्षका नेताहरूसँगै महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मासँग पनि संवाद गरेका छन्। विवाद भने जहाँको त्यहीँ छ। नेपाली कांग्रेसमा नियमित र विशेष महाधिवेशन प्रतिनिधि सभा निर्वाचन अगाडि गर्ने कि पछाडि भन्ने विवाद छ। कार्यवाहक सभापति बहुमतबाट नभएर सर्वसम्मतिले निर्णय गर्ने प्रयासमा रहेको उनी निकट नेताहरूले बताएका छन्। निर्णयका लागि अल्पमत बहुमतमा जाँदा पार्टी विभाजनतर्फ जाने नेताहरूको चेतावनी छ। सहमति जुटाउनका लागि शनिबार बोलाइएको केन्द्रीय कार्य समिति बैठक खड्काले 2 दिन पर धकेलेर सोमबार पुर्याएका छन्। यसअघि पनि पटक पटक बैठक सारिएको थियो। यसरी बारम्बार बैठक सार्नुको औचित्य नभएको भन्दै महामन्त्री गगन कुमार थापाले जे भए पनि सोमबार नै निर्णय लिन आग्रह गरेका छन्। अब भोलि सोमबार भन्दा अगाडि जानु हुँदैन, निर्णय जे गर्ने हो त्यही दिन गरिनुपर्छ, उनले आग्रह गर्दै भने। संस्थापन पक्षका एक नेताका अनुसार देउबा पुसभित्रै नियमित महाधिवेशन गर्ने तालिका ल्याएर मिलाउने पक्षमा देखिएका छन्। तर त्यसमा 7 पूर्व पदाधिकारीहरूलाई कसरी मनाउने भन्ने मुख्य चुनौती देखिएको छ। 7 पूर्व पदाधिकारी प्रतिनिधि सभा निर्वाचन अघि महाधिवेशन गर्न नहुने पक्षमा उभिएपछि देउबालाई थप तनाव सिर्जना समेत भइराखेको छ। पछिल्लो समयमा कांग्रेस महामन्त्री गगन कुमार थापाले महाधिवेशनको माग अथवा विशेष महाधिवेशनको माग गरिरहेका बेला यतिखेर नेपाली कांग्रेसमा निकै ठूलो तनाव सिर्जना समेत भएको छ। साथै नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले हिजो 77वटै जिल्लामा जनप्रदर्शनसहित जनसभा गरेको छ। पार्टीको प्रचार तथा प्रकाशन विभाग प्रमुख राजेन्द्र गौतमले तेस्रो चरणको कार्यक्रम अन्तर्गत हिजो जिल्ला स्तरमा जनसभा गरेको बताएका छन्। जिल्लामा हुने सभालाई पार्टीका केन्द्रीय नेतादेखि शीर्ष नेताहरूले सम्बोधन गरे। उनका अनुसार हिजोको जनसभामा महासचिव शङ्कर पोखरेलले बाँकेको नेपालगञ्ज, उपमहासचिव प्रदीप कुमार गेवालीले गुल्मी र उपमहासचिव पृथ्वी सुब्बा गुरुङले लमजुङको आमसभालाई सम्बोधन गरे। यसैगरी रूपन्देहीको कार्यक्रममा सचिव छविलाल विश्वकर्मा, झापाको वृत्तावनमा सचिव पद्मा अर्याल र कैलालीको धनगढीमा सचिव लेखराज भट्टले सम्बोधन गरे। नेकपा एमाले भदौ 23 र 24मा जेनजी प्रदर्शनका क्रममा भएका घटनाको निष्पक्ष छानबिन, तोडफोड, लुटपाट र आगजनीमा संलग्नलाई कारबाही तथा प्रतिनिधि सभा पुनर्स्थापना लगायत माग सम्बोधन गर्दै जनप्रदर्शन र सभा गरेको प्रचार विभाग प्रमुख गौतमले बताएका छन्। मुलुकमा विकसित राजनीतिक घटनाक्रम र नेकपा एमालेको आगामी बाटोका विषयमा कार्यकर्तालाई जानकारी गराउन सभा गरिएको हो। यसअघि नेकपा एमाले 1 कार्तिक 22 गते देशका सबै ओडामा ओडा भेला र कार्तिक 25 गते 753वटै पालिका स्तरमा भेला सम्पन्न गरिसकेको छ। कुनै पनि हालतमा नेकपा एमाले संसद पुनर्स्थापना गरेर छाड्ने दाबी गरिरहेको छ, जसले गर्दा पनि सरकारले अब कसरी अगाडि काम गर्न सक्छ अथवा सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्यो भने आगामी दिनमा अब कसरी देशको बागडोर कसरी सम्हालिन्छ भन्ने पनि चासोको विषय बनेको छ। साथै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले एमाले सङ्कटबाट भाग्ने होइन, त्यसको सामना गर्ने पार्टी भएको बताएका छन्। पार्टीले आयोजना गरेको प्रतिगामी षड्यन्त्रका विरुद्ध जनपरिचालन कार्यक्रम अन्तर्गत नेपालको जनसभालाई सम्बोधन गर्दै महासचिव शङ्कर पोखरेलले वर्तमान देशको सङ्कटको निकास नेकपा एमालेको अगुवाईमा मात्र सम्भव भइरहेको बताएका छन्। भदौ 23 र 24 गतेको तोडफोड र विध्वंस नेपाल राज्यलाई कमजोर पार्नका लागि रचिएको षड्यन्त्र भएको उनको दावी छ। सिंहदरबार, सर्वोच्च अदालत जस्ता निकायमा आगो लगाएर राज्यमाथि गम्भीर अपराध गरिएको उनको भनाइ छ। यसमा को को संलग्न थिए भन्ने कुरा खुल्दै जाने पोखरेलले बताएका छन्।